कुनै पनि मानिसको असली पहिचान के हो? उसको जन्म, उसको जात वा उसको काम, उसको व्यवहार? यो प्रश्न निकै पुरानो हो। आज हामी एउटा यस्तै शक्तिशाली कथामा डुब्नेछौँ जहाँ बुद्धले यही प्रश्नको सामना मात्र गर्नु भएन, समाजको एउटा गहिरो मान्यतालाई नै चुनौती दिनुभयो। ल, कथाको सुरुवात नै एउटा चर्को विवादबाट हुन्छ। सोच्नुहोस् त, बुद्ध भिक्षाटनको लागि हिँडिरहनु भएको छ र अचानक अग्गिका भारद्वाज नामका एक ब्राह्मण रिसले चिच्याउँछन्। अब अलिकति दृश्यलाई बुझौँ। बुद्ध आफ्नो नित्यकर्म अनुसार शान्तपूर्वक भिक्षाटनमा हुनुहुन्छ भने अनि अर्कोतिर भारद्वाज ब्राह्मण आफ्नो घरमा एउटा ठूलो अग्नियज्ञ गर्दैछन्। त्यो समयको चलन अनुसार श्रमण अर्थात् घुमन्ते तपस्वीहरूलाई कहिलेकाहीँ यज्ञको लागि अपवित्र मानिन्थ्यो। भारद्वाजलाई डर थियो कि बुद्ध नजिक आए भने मात्रै पनि उनको सारा पूजापाठ, उनको अनुष्ठान नै भङ्ग हुन्छ। हेर्नुहोस्, त्यो समयमा समाजको सोच कस्तो थियो भने मान्छेको मूल्य उसको जन्म र जातले निर्धारण गर्थ्यो। तर जब भारद्वाजले बुद्धलाई अपमान गरे, बुद्धले त्यसको जवाफ अपमानले दिनुभएन, बरु उहाँले एकदमै शान्त भएर एउटा यस्तो प्रश्न सोध्नुभयो जसले पुरै घटनाको मोड नै परिवर्तन गरिदियो।
हो, बुद्धको यही अप्रत्याशित प्रतिक्रियाले एउटा सामान्य झगडालाई गहिरो शिक्षामा बदल्दैछ। अब बहस जन्मको बारेमा होइन, मानिसको व्यवहारको बारेमा हुन लागिरहेको छ।
बुद्धको प्रश्न यही थियो। कति सरल तर कति शक्तिशाली। यो प्रश्नले भारद्वाजलाई एकछिन त चुप नै बनाइदियो। अब यहाँबाट झगडा सकियो र एउटा संवादको सुरुवात भयो। बहिष्कृतको एउटा नयाँ परिभाषाको ढोका खुल्यो। अब बुद्धले बहिष्कृत शब्दको पुरै अर्थ नै बदलिदिनुहुन्छ। उहाँको परिभाषा जात वा कुलमा होइन, बरु मानिसको आचरण, उसको चरित्र र उसले गर्ने कर्ममा आधारित छ।
ल, त्यसो भए बुद्धको नजरमा वास्तविक बहिष्कृत को हो त? पहिलो श्रेणीमा पर्छ त्यो व्यक्ति जो क्रोध र क्रूरताले भरिएको हुन्छ।
मतलब जो अरू जीवहरूलाई दुःख दिन्छ, जसको मनमा दया भन्ने चिज नै छैन, जसले आफ्नै आमाबुबालाई कष्ट दिन्छ वा जसले गाउँ सहर नै नष्ट गर्छ, त्यस्तो मान्छे चाहे जुनसुकै कुलमा जन्मिएको किन नहोस्, ऊ नै वास्तविक बहिष्कृत हो।
बुद्धको परिभाषा यतिमै सकिँदैन। अब कुरा आउँछ दोस्रो श्रेणीको, जुन हो छल र बेइमानीको चरित्र।
जो मान्छेले अरूलाई धोका दिन्छ, चोर्छ, ऋण लिएर तिर्दिन भन्छ वा अदालतमा गएर झुटो गवाही दिन्छ, यस्ता कामले समाजको विश्वास तोड्छ र यस्तो बेइमान काम गर्ने व्यक्ति नै बहिष्कृत हो। उसको जातले उसलाई बचाउँदैन।
र तेस्रो अनि अन्तिम श्रेणी, यहाँ बुद्धले अहंकार र स्वार्थ जस्ता दुर्गुणहरूमाथि प्रहार गर्नुहुन्छ, जुन समाजमा अक्सर लुकेर बसेका हुन्छन्।
सोच्नुहोस् त, जो मान्छे धनी भएर पनि आफ्ना बुढा आमाबुबालाई हेर्दैन, जो अरूको निन्दा गरेर आफूलाई ठूलो देखाउन खोज्छ वा जो आफूसँग नभएको ज्ञानको ढोङ रचेर अरूलाई ठग्छ, त्यस्तो व्यक्ति नै त हो नि असली बहिष्कृत।
ल, सिद्धान्त त सुन्यो, तर आफ्नो कुरालाई अझै ठोस बनाउन बुद्धले अब दुईवटा वास्तविक जीवनका कथाहरू सुनाउनुहुन्छ। यी उदाहरणले जन्मभन्दा कर्म किन ठूलो हो भनेर छर्लङ्ग पार्छ।
हेर्नुहोस् त, एकातिर सोपाक छन् जो चिहान रक्षकको छोरा भएकोले समाजले बहिष्कृत भन्थ्यो, तर उनको कर्म यति राम्रो थियो कि उनले ठूला ठूला मानिसबाट सम्मान पाए र मृत्युपछि पनि राम्रो गति प्राप्त गरे। अनि अर्कोतिर वेद मन्त्र जानेका एक कुलीन ब्राह्मण थिए जसका कर्महरू खराब थिए। नतिजा, सबैले उनको निन्दा गरे र उनी दुर्गतिमा परे। यसले के देखाउँछ भने आखिरमा महत्त्व त कर्मकै रहेछ, जन्मको होइन।
अब यति गहिरो र क्रान्तिकारी तर्क सुनेपछि सुरुमा रिसले आगो भएका ती ब्राह्मण भारद्वाजको मनमा के भयो होला? कथा अब एउटा रोमाञ्चक मोडमा आइपुगेको छ।
भारद्वाजको सारा भ्रम र अहंकार चकनाचूर भयो। उनले आफ्नो गल्ती महसुस गरे र बुद्धको ज्ञानलाई स्वीकार गर्दै आफ्नो पुरानो संकीर्ण सोचलाई सदाको लागि त्यागेर बुद्धका शिष्य बने।
यो पुरै कथाको सार यही मूल पाली श्लोकमा लुकेको छ। न जच्चा वसुलो होति, न जच्चा होति ब्राह्मणो। यो केवल एउटा श्लोक मात्र होइन, यो त मानव मूल्यको एउटा शक्तिशाली घोषणा हो।
र यही हो यो सम्पूर्ण संवादको निचोड। जन्मले कोही नीच हुँदैन, न त जन्मले कोही महान हुन्छ। मानिस बहिष्कृत वा ब्राह्मण जे बन्छ, त्यो केवल र केवल आफ्नो कर्मले बन्छ। यो त्यो समयको लागि एउटा क्रान्तिकारी विचार थियो, जसले हजारौं वर्षको सामाजिक मान्यतालाई हल्लाइदियो।
यो प्राचीन कथाले आज पनि हामीलाई एउटा महत्त्वपूर्ण प्रश्न सोध्छ। यदि हाम्रो मूल्य हाम्रो जन्म, परिवार वा पृष्ठभूमिले होइन, बरु हाम्रा कर्महरूले निर्धारण गर्छ भने हामीले हरेक दिन गर्ने कामहरूले हाम्रो बारेमा कस्तो कथा बुनिरहेका छन्? एकछिन सोचौँ त।